मलाई चाहिँ के कारणले अपरेसन गर्नु परेको थियो त साथीहरू है, म चाहिँ आज यो बारेमा केही भन्न मन लाग्यो होइन। म चाहिँ नर्मली फलोअपको लागि सधैँ जस्तो गइरहेको थिएँ होइन। त्यति बेला पनि मेरो चाहिँ 23 गतेको डेट थियो, तर मैले बाबुलाई 12 गते पाएको हो नि त होइन। अनि हामी चाहिँ 10 गते फलोअपको लागि गइरहेको थियौँ। जाँदाखेरि चाहिँ त्यो दिन मलाई बिहानमा चाहिँ मेरो बेबी नचलेको फिल भइराखेको थियो होइन। आज चाहिँ मेरो बाबु चले छैन, बाबु भन्न आएछ, मेरो बच्चा चाहिँ चले छैन, के भएको होला भनेर चाहिँ म डराइरहेको थिएँ। अनि त्यही पनि गएँ। अनि चेक गर्दा चाहिँ डक्टरले चेक गर्नुभयो। अनि चेक गर्दा चाहिँ उहाँले कस्तो बच्चा त छड्के कस्तो भन्नुभयो, आफै एक्लै एक्लै भन्नुभयो, मलाई केही पनि भन्नु भएन। अनि मलाई सोध्नुभयो, बेबी चलेछ भन्नुभयो। अनि मैले चाहिँ आज चाहिँ चलेको थाहा पाएको छैन, बिहानबाट चाहिँ मेरो बेबी त्यति चलेको मैले फिल गरेको छैन भने। अनि त्यसो भए तपाईँलाई चाहिँ इमर्जेन्सी अल्ट्रासाउन्ड गर्नु पऱ्यो भन्नुभयो। त्यो के बच्चाको धड्कन सुन्ने अल्ट्रासाउन्ड होइन र, त्यही हो नि होइन, मैले फेरि गलत बोलेँ कि भनेर। अनि गएँ भने त्यो चेक गर्दा त मेरो बाबु त चल्दै चल्दैन, त्यो चलेपछि थिच्नु भन्छ, चलेकै छैन। ओ my God. अनि चल्दै चले छैन। अनि म त एकदम इमोसनल, अब मलाई त यत्रो सङ्घर्ष गरेर यहाँसम्म आएको छ है, बच्चै चलेन, अब के भयो कसो भयो भनेर म त रुन थालेँ के। अनि कस्तो रुन आयो कि अब त्यति बेला है, मेरो बच्चा चलेन, अब के भयो कसो भयो, सबै सकियो मेरो त भने जस्तो के के फिल आयो कि म चाहिँ रुन थालेँ। अनि म र सृष्टि गएको थियौँ, मेरो देउरानी होइन, उसले चाहिँ नरुनु केही पनि हुँदैन भन्दै थिइन्। अनि म चाहिँ कस्तो आत्तिरहेको।